अब आजको क्लास सुरु गरौँ। स्क्रिन सेयर गर्छु है त। ल, स्क्रिन सेयर भइरहेको होला है। ल हेर्नुहोस् है त, हामीले अहिलेसम्म के के गऱ्यौँ एकचोटि हल्का सुरुबाट हेरौँ। यहाँनिर यो बुकमा मैले जस्तो पाइथनको इन्ट्रोडक्सन राखेको छ, त्यस पछाडि इन्स्टल कसरी गर्ने, भेरिफाई कसरी गर्ने, अनि अनलाइन आइडीहरू अरू थुप्रै हुन्छ कोड लेख्ने आइडी है, तर हामी गुगल कोल्याब प्रिफर गर्छौँ जुन यो खोलिरहेको छ, हामीले गरिरहेको भयो। त्यस्तै अफलाइन आइडीहरू नोट छ। त्यस्तै हामीले फन्डामेन्टल डेटा टाइप यो 8वटा हेऱ्यौँ, कस्टम डेटा टाइप यो अलिक पछि आउँछ, क्लास पुगेपछि मात्रै आउँछ। स्पेसियलाइज डेटा टाइप्स भनेको चाहिँ हाम्रो data structure and algorithm DSA गर्ने बेला आउँछ, जस्तो बाइनेरी सर्च, लिनियर सर्च है, डेप्थ फर्स्ट सर्च, अनि त्यस्तै ब्रेथ फर्स्ट सर्च, युसिएसहरू, ए स्टार सर्च यसमा आउँछ। त्यस्तै नन पनि आफैमा एउटा डेटा टाइप हो जसले चाहिँ अब्सेन्स अफ भ्यालु रिप्रेजेन्ट गर्छ। नन आफैमा एउटा अब्जेक्ट हो पाइथनको, भनेको यसले मेमोरी खान्छ, किनभने भनेको हेर्नु त सम मेमोरी लोकेसन यसले खान्छ। अनि नन भनेको नेभर मिन्स एम्प्टी है, यो स्टेटमेन्ट नन भनेको खाली हुनु होइन, नन भनेको के हो, खाली छ भन्ने इन्फर्मेसन चाहिँ नन हो। सो यहाँ आइडीबाट कसरी लर्न गर्ने त्यो कुरा थियो, आइडेन्टिफायर किवर्ड्स थियो, यो किवर्ड्स हाम्रो एक्सप्लोर भइरहेको छ है। त्यस्तै प्रिन्ट हामीले हेऱ्यो, भेरिएबल हेऱ्यो, टाइप कन्भर्जन, इनपुट फङ्सन यो हेऱ्यो है। यो बिन एन्ड कम्प्लेक्स यो खासै ठुलो कुरा छैन। प्रिन्ट यो इन्ट अफ समथिङ यो 0b101 गरेर टूमा लग भन्दाखेरि 5 आउँछ, किनभने बाइनेरीमा 101 भनेको यो 2 भनेको बाइनेरीमा 101 भनेको 5 हो इन्टिजरमा, डेसिमलमा। त्यस्तै अक्टलमा 101 भनेको 65 हो, यो त्यस्तो ठुलो कुरा भएन। सो एरिथमेटिक अपरेटर, इटरेबल्स हेऱ्यो। आज चाहिँ हामी अब यो अपेन्ड भर्सेस एक्सटेन्डको डिफ्रेन्स अस्ति हेरेको थियो लिस्ट गर्ने बेलामा, जस्तो 1 2 3 भन्ने लिस्टमा 4 र 5 एक्सटेन्ड गर्दा चाहिँ त्यो पनि गएर लिस्टभरै बस्छ टोटल डेटा, तर यो सिधै अपेन्ड गऱ्यो भने चाहिँ यो एज अ लिस्ट सिम्बलसहित अट्याच हुन्छ। अब यो दुइटामा डिफ्रेन्स के छ भन्दा यो लिस्टको लेन्थ चाहिँ 5 हो, 5वटा इलिमेन्ट छ, तर यो लिस्टको लेन्थ चाहिँ 4 मात्रै हो, 1 2 3, यो टोटल ब्राकेटमा भएकोले एउटा मात्रै गनिन्छ है, त्यो बुझ्नु पऱ्यो। अब यो हामीले default dictionary, conditional statement, ternary operator छुटेछ है, टर्नरी अपरेटर छुटेछ, फङ्सन्स, प्यारामिटर्स ठिक छ, positional keywords, doc string, star args र स्टार डबल आर्क्स ठिक छ, स्कोप पढाएको रहेछ, ग्लोबल नन लोकल ठिक छ, रिटर्न। ल आज चाहिँ हामी जस्तो टर्नरी अपरेटर if एल्सलाई है, जस्तो टर्नरी अपरेटर है, if else one line भनौँ यसलाई। जस्तो अस्ति हामीले हेर्नु त एउटा नर्मल हेरेको थियो, is hot भन्ने भेरिएबल ट्रु छ, सो के if is hot, गर्मी छ भने प्रिन्ट है, जस्तो ड्रिङ्क प्लेन्टी अफ वाटर भने। त्यस्तै is hot true छैन भने एल्स चल्ने भयो, प्रिन्ट मैले ड्रिङ्क टी अर कफी भने है। यो स्टेटमेन्टलाई चाहिँ टर्नरी अपरेटरको फर्ममा लेख्न मिल्छ। टर्नरी भनेको इनलाइन, एउटै लाइनमा लेख्न मिल्छ। भन्नुको मतलब के हो भन्दा भेरिएबल त डिफाइन हुन्छ यहाँनिर है। अब यो चाहिँ यहाँ भएको चाहिँ नर्मल if else भनौँ अथवा यसलाई के भन्नु ल, ट्रेडिसनल if else भनौँ, हामीले गरेकै कुरा हो यो है। अब यो टर्नरी भनेको चाहिँ यो एउटै लाइनमा लेख्न मिल्छ। प्रिन्ट हेर्नु है, यो अगाडिको ट्रु हुँदाको case drink plenty of water, यहाँ के भयो, if is hot लेख्नु पऱ्यो, एल्स लेखेर यहाँनिर चाहिँ ड्रिङ्क टी अर कफी लेख्नु पऱ्यो, यो चाहिँ यहाँनिर लेख्नु पऱ्यो। सो अगाडि इफ र एल्सको कन्डिसन बिचमा लेख्ने, if else है, if condition else, true भयो भनेको अगाडि, फल्स भयो भने पछाडि। हेर्नु त माथिको पनि ड्रिङ्क प्लेन्टी अफ वाटर आयो, यो पनि ड्रिङ्क प्लेन्टी अफ वाटर आयो। सो यो फल्स हुँदाखेरि यो के आयो, टी अर कफी आयो, यो पनि के आयो, टी अर कफी नै आउने भयो, बुझिन्छ है। भनेको यो चाहिँ वान लाइन if else भन्छ यसलाई। टर्नरी भनिसक्दा चाहिँ टर्नरी अगमेन्टेड यस्तो टर्म आयो भने चाहिँ बुझ्नु पऱ्यो, त्यो चाहिँ के भन्ने अब त्यसलाई, त्यो छोटो समराइज्ड फर्ममा छ, कम्प्रिहेन्सिभ फर्ममा छ भनेको त्यो छोटो हुन्छ है जहिले पनि। यो थियो टर्नरी, यति नै हो, धेरै कुरा छैन। अब यसमा एउटा क्वेसन आउँछ, एलिफ आयो भने के हुन्छ, हुँदैन है। टर्नरीमा एलिफवाला स्टेटमेन्ट चाहिँ अटाउने ठाउँ छैन, दुईवटा केस if र एल्स मात्रै आयो भने मात्रै हुन्छ। यहाँनिर एलिफवाला पनि केस छ भने चाहिँ त्यो तिनवटा केसेस छ भने त्यो टर्नरीमा जाँदैन है, दुईवटा भएको मात्रै जान्छ, के के भएको, इफ र एल्स भएको मात्रै जान्छ। यति क्लियर छ है। अब आज लास्ट क्लासमा हामीले फङ्सन्स हेरेको थियो, सो आज फङ्सनल प्रोग्रामिङै हेरौँ है। लास्ट क्लासमा फङ्सन्स हेर्दा हामीले नर्मल सबैभन्दा बेसिक इक्जाम्पल यो थियो फङ्सनको हो, सबैभन्दा बेसिक इक्जाम्पल यो थियो है। सो फङ्सन चाहिँ बार बार युज गर्न मिल्छ के को थ्रुबाट, कल गरेर है। अब आज चाहिँ हामी यो थियो फङ्सन्स, लास्ट क्लासको सम्झिनुहोस् फङ्सन्स थियो। आज चाहिँ हामी फङ्सनल प्रोग्रामिङ हेर्छौँ, के हो त, अथवा क्लिन कोडिङ हेरौँ फर्स्टमा। ल क्लिन कोडिङ हेर्छौँ आज हामी। हेर्नु है, फङ्सन बनाउँदै गर्दाखेरि जहिले पनि त्यसलाई बेस्ट वेमा, जस्तो एउटा मैले for example we are making a function that returns true if the number is even, else false। कुनै पनि नम्बर इभन छ भने ट्रु रिटर्न गर्छ अरे, इभन छैन भने चाहिँ अड छ भने फल्स रिटर्न गर्छ त्यसले, त्यति छ। अब यो रिटर्न भन्ने यहाँ नयाँ टर्म आयो। सो फर्स्टमा हामीले रिटर्न भन्ने स्टेटमेन्ट बुझ्नुपर्छ, के हो त रिटर्न। जस्तो यो फङ्सन थियो हेर्नु, रिटर्न भनेको चाहिँ यहाँनिर बुझौँ है, रिटर्न यो भनेको चाहिँ इक्विभ्यालेन्ट टु होइन, इक्विभ्यालेन्ट अथवा सिमिलर टु प्रिन्ट स्टेटमेन्ट।
प्रिन्ट जस्तै जस्तै हो है, तर फरक के छ भन्दाखेरि जस्तो मैले यहाँनिर यत्रो छैन, हेलो there छ, यति छ, दुईचोटि कल हो बुझ्नु। अब यहाँनिर मैले यो प्रिन्टको ठाउँमा रिटर्न गर्न मिल्छ भनेको रिटर्न जहिले पनि फङ्सनको भित्र मात्र युज गर्न मिल्छ है, होइन? Can be use only inside function, किन? To return the value to the function, फङ्सनलाई value return गर्न युज हुन्छ। एउटा मेन डिफ्रेन्स भनेको चाहिँ के बुझ्नु पऱ्यो माथिको र यो हेर्नु है। जस्तो फङ्सनभित्र यो डिएफ ग्रिड छ, फङ्सनभित्र प्रिन्ट छ भने चाहिँ यो कल हुँदाखेरि के हो, यसको एक्जिक्युसनभित्र पस्यो, सो यो फर्स्ट लाइनमै प्रिन्ट छ, प्रिन्ट भएर आउटपुट के आयो, प्रिन्ट भयो। तर यो भित्र हामीले रिटर्न गरेको छ भने चाहिँ बाहिरपट्टि कल गर्ने बेलामा यसलाई प्रिन्ट गर्नुपर्छ हेर्नु है। अब हुन्छ कि डिएफ भेट्यो, फङ्सन इग्नोर हुन्छ, सो यो लाइन पनि इग्नोर भयो। अब एकैचोटि प्रिन्ट यो ग्रिड भेट्यो, यहाँ कल भयो फङ्सन, सो फङ्सनको भित्र एक्जिक्युसन पस्यो। भित्र पस्दा यसले के भन्यो भन्दा रिटर्न गर हेलो there भन्ने स्ट्रिङ चाहिँ फङ्सनलाई रिटर्न गर भनेको छ। सो यो हेलो there भन्ने स्ट्रिङ रिटर्न भयो यो फङ्सनलाई। अब त्यो फङ्सन प्रिन्ट गर्दा यहाँनिर के देखिन्छ त, हेलो there देखिन्छ। हेर्नु है, यो माथिको लाइन यो गर्नु र यो गर्नु सेम कुरा हो, तर फरक के छ भन्दाखेरि फङ्सनभित्र प्रिन्ट भयो भने चाहिँ यसलाई इम्प्योर फङ्सन भनिन्छ र फङ्सनभित्र चाहिँ रिटर्न भयो भने चाहिँ यसलाई प्योर फङ्सन भनिन्छ। बुझिन्छ है? इम्प्योर फङ्सन भनेको फङ्सनभित्र रिटर्न छ, फङ्सनभित्र प्रिन्ट छ भने है, प्योर चाहिँ फङ्सनभित्र रिटर्न छ भने यसलाई के भनिँदो रहेछ, प्योर फङ्सन। अब यो प्योर फङ्सन लेख्ने बानी गर्नुपर्छ, किनभने फङ्सनको काम भनेको जहिले प्रिन्टै गर्ने हुँदैन क्या। फङ्सनले केही क्यालकुलेट गर्यो भने त्यो भ्यालु रिटर्न गर्नु, सिधै प्रिन्टै गरि नहाल्ने, प्रिन्ट त आवश्यक पऱ्यो भने प्रिन्ट गर्ने। त्यो फङ्सनले भ्यालु रिटर्न गरिराख्यो भने त भरे मलाई प्रिन्ट गर्न मन लाग्दा प्रिन्ट गर्छु, अरू केही काम गर्न मन लाग्दा त मैले अरू केही काम गर्न सक्छु। सो त्यो भएकोले गर्दाखेरि हेर्नु है, अब हामीले जहिले पनि फङ्सन युज गरिरहेको छ भने प्रिन्टलाई हटाएर के गर्नुपर्ने रहेछ, रिटर्न गर्नुपर्ने रहेछ। प्रिन्ट हटाउने अनि रिटर्नमा यो यस्तो नलेख्नुहोस् है, यो ट्रेड अफ चाहिँ रिटर्नले खासै प्रिफर चल्छ, तर यसरी लेखिँदैन है रिटर्नहरू। यसको कन्भेन्सनल प्र्याक्टिस भनेको रिटर्नलाई ब्राकेट चाहिँदैन, सो रिटर्न लेख्ने र भ्यालु के रिटर्न भइरहेको छ त्यो दिँदा भयो, बुझिन्छ है। अब हेर्नु त यो कोडमा मैले डिफाइन is hot भन्ने भेरिएबल बनाएँ, गर्मी छ भन्ने एउटा फङ्सन बनाएँ। अब मैले यहाँनिर यो फङ्सन भन्दा नि प्यारामिटर भनौँ, यसले एउटा नम लिइरहेको छ अरे हो। अब म चेक गर्दैछु, यदि गर्मी छ भने if is hot होइन इक्वल्स टु इक्वल्स टु true लेखिरहनु पर्दैन, लेख्दा पनि फरक चाहिँ पर्दैन है। गर्मी छ भने चाहिँ के हुने भयो त, प्रिन्ट ट्रु गरेँ मैले, ट्रु गरेँ। एल्स गर्मी छैन भने चाहिँ के प्रिन्ट फल्स गर हो। अब मैले फङ्सन कल गरेँ, is hot call गरेँ, ए गर्मी छ भनेको छु। यदि कुनै नम्बर is hot त कहाँ, यदि कुनै नम्बर होइन number modulo 2 equals to equals to 0 छ भने ट्रु प्रिन्ट गर है, अनि छैन भने फल्स प्रिन्ट गर। Is hot बनाएको छ नि त, is even बनाउनु, is even गरेर 20 दिँदाखेरि यसले के भन्यो, ट्रु भन्यो, भनेको यस 20 चाहिँ के हो, इभन नम्बर हो। अब यो मोडुलो भन्ने अपरेटर चाहिँ जहिले पनि यो मोडुलो बनेको चाहिँ खासमा अड इभनको केस छुट्याउनु है। जस्तो यो हामीले रिमाइन्डर हेऱ्यौँ अस्ति, रिमाइन्डरले के दिन्छ, 5 मोडुलो 2 गर्दाखेरि 2 2 जा 4 हात लाग्यो 1 दिन्छ हो। अब यसको केस चाहिँ जहिले पनि इभन नम्बरलाई यसले 0 रिटर्न गर्छ, बुझ्नु पऱ्यो है, किनभने 0 डिभाइड बाई 2 भनेको 2 0 जा 0 हात लाग्यो 0 रहेन नि त। यसमा 2 0 जा 1लाई गर्दा 2 इन्टु 0 0 प्लस 1 भने चाहिँ हात लाग्यो 1 है। त्यस्तै 2मा यसले 0 फाल्छ, 3मा यसले 1 फाल्छ। हेर्नु त सबै इभनमा 1 फाल्दो रहेछ, इभनमा 0 दिँदो रहेछ, अडमा के दिँदो रहेछ यसले 1 दिँदो रहेछ है। अड र इभन छुट्याउने एउटै फर्मुला भनेकै के हो भन्दा दुईले भाग गर्ने, यदि रिमाइन्डर 0 आयो भने इभन छ, 1 आयो भने अड छ, त्यही हो नि त। जतिसुकै होस् नम्बर है, के गर्ने 2ले डिभाइड गर्ने, हात लागि 1 आउँदा त्यो अड हुन्छ है, हात लागि 0 आउँदा त्यो इभन हुन्छ। भनेपछि कुनै पनि नमलाई 2ले डिभाइड गर्दा त्यसको रिजल्ट 0 आयो भने चाहिँ is even थियो नि त फङ्सन, सो ट्रु भनेको इभन हुन्छ, 0 आएन 1 आयो भने चाहिँ त्यो के हुन्छ, फल्स हुन्छ। यो यति कुरा थियो फर्स्टमा है। अब यहाँ हेर्नु, यही कोडलाई मैले अब प्रिन्टबाट पनि त सक्ने, यो रिटर्नबाट पनि त सक्ने रहेछु। रिटर्नमा के, यो प्रिन्टको ठाउँमा ठ्याक्कै प्रिन्ट हटाउने रिटर्न लेख्ने हो, रिटर्न ट्रु, यसमा के रिटर्न फल्स गरेँ मैले, रन गरेँ, मिल्यो, यो पनि सेम भयो हो। Is even 21 र फल्स, यसमा पनि के is even 21 falls. अब हेर्नु है, मैले यो एउटा प्रिन्ट त अटो प्रिन्ट भएको थियो अघि यो है, किनभने मैले के भनेको थिएँ फङ्सनभित्र रिटर्न छ भने फङ्सन कल हुने बेलामा प्रिन्ट हुनुपर्छ है। हेर्नु त एउटा यो चाहिँ अटो प्रिन्ट भएर आएको हो, तर यसले दुइटैको रिजल्ट दिइरहेको छैन। भन्नुको मतलब यो जुपिटरमा अटो प्रिन्ट भएर हो, नभए फङ्सनभित्र रिटर्न भइसक्दा यसको इन्फर्मेसन केही पनि देखिँदैन है यो रन हुँदा। किनभने यहाँ त हेर्नु त यो कोडमा कहीँ प्रिन्टै छैन, छ त प्रिन्टै नभए त आउटपुट आउँदैन। मैले फर्स्ट क्लासमै भनेको थिएँ प्रिन्ट नभए आउटपुट आउँदैन, तर यो लाइन अटो प्रिन्ट गरिदिरहेको छ यसले लास्ट लाइन, त्यही भएर आउटपुट आएको हो। तर फङ्सनभित्र रिटर्न हुँदा जहिले पनि फङ्सन कल हुने बेलामा प्रिन्ट हुनुपर्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है फर्स्ट स्टेपमा। यहाँ के हुनु पऱ्यो, प्रिन्ट हुनु पऱ्यो, यहाँ प्रिन्ट। ल अब यो माथिको कोड र यो कोड सेम हो, फरक के छ, माथिकोमा चाहिँ print using print inside function, फङ्सनभित्र print use गरेको छ भनेको इम्प्योर वे, यो चाहिँ इम्प्योर वेमा गरिरहेको हो अहिलेसम्म हामीले, अस्ति हिजो जहिले हामीले जानेको चाहिँ इम्प्योर वे थियो, यो चाहिँ रिटर्न इनसाइड के फङ्सन भनेको प्योर वे है, यो चाहिँ प्योर फङ्सन लेखेको हो। अब रिटर्नको चाहिँ अलिकति बढी फङ्सनालिटी हुन्छ प्रिन्टभन्दा है। Return has little more functionality भन्नु, फङ्सनालिटी then print. प्रिन्टभन्दा रिटर्नमा धेरै फङ्सन हुन्छ। मिनिङ रिटर्न अटोमेटिकल्ली रिटर्नले चाहिँ फङ्सनलाई एक्जिट गर्छ। भन्नुको अर्थ के हो बुझ्नु है। जस्तो यो केस, यो इक्जाम्पललाई हेर्नु है। अब म के गर्छु, मैले यो केसलाई रिटर्नमा लेखेँ, यो रिटर्न ट्रु गरिदिएँ, एल्स हटाइदिएँ। हेर्नु अब यो ट्याबलाई मैले अगाडि लगेँ भने यो कोड चल्छ हो। यो फर्स्टको ट्रु, इभन, सेकेन्डको फल्स चल्यो। अब यहाँ भयो के हेर्नु है, डिएफ is even भनेर चेक भयो। यदि number modulo 2 equals to equals to 0 छ, फर्स्ट केसमा 20 आएको थियो, सो 20 modulo 2 equals to equals to 0 हो भनेपछि रिटर्न ट्रु भइसक्दाखेरि यसले ट्रु रिटर्न गर्यो। अब रिटर्न भइसक्यो यो होइन, यो लाइन चल्यो भने एक्जिक्युसन डाउन जान्न। हेर्नु नर्मल भाषामा भन्नुपर्दा रिटर्न चलिसक्दाखेरि फङ्सनको कामै सकियो। जसरी कन्टिन्यूले पनि फङ्सनलाई फर्स्टमा पठाउँथ्यो ए लुपलाई, त्यस्तै रिटर्नले चाहिँ यो फङ्सनलाई यो रिटर्न भ्यालु रिटर्न भयो भने सक्यो, अब डाउनको कोड एक्जिक्युट भइराख्दैन। यो चाहिँ एउटा रिटर्नको फाइदा हो, प्रिन्टभन्दा माथिको एउटा भइन्छ नि बेनिफिट ओभर प्रिन्ट हो क्या यो चाहिँ। अब यही कुरा मैले हेर्नु है, यही कुरा मैले प्रिन्टमा लेखेँ भने काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि जस्तै प्रिन्ट फल्स, प्रिन्ट ट्रु, हेर्नु गलत आयो, यो बाहिर प्रिन्ट गर्नु पर्दैन भित्र भएपछि होइन। ल माथिको कोडको इक्विभ्यालेन्ट थियो यो कोड, तर यहाँ के भयो हेर्नु त, ट्रु फल्स ट्रु फल्स आयो। अब भयो के बुझौँ, फर्स्टमा 20 गयो, 20 modulo 2 equals to equals to 0, यसले के प्रिन्ट गर्यो, ट्रु प्रिन्ट गर्यो हो। सो ट्रु प्रिन्ट भयो। फेरि डाउनको लाइनमा के प्रिन्ट भयो, प्रिन्ट फल्स छ, सो के प्रिन्ट भयो, फल्स प्रिन्ट भयो हो, ठिक छ। त्यस्तै फेरि भरे फङ्सन कल भयो is even 21 दिएर 21 गयो, यहाँ त मिस्टेक छ है, यहाँ के हो नम हो, यहाँ पनि नम हो। यहाँ हेर्नु अब सेकेन्ड केसमा 21 को 21 जाँदाखेरि यो फर्स्ट केस हेर्नु है, is even 20 गर्दाखेरि 20 गयो, 20 गइसकेपछि यो कन्डिसन त ट्रु भयो, if num modulo 2 equals to equals to 0 भयो, प्रिन्ट ट्रु भयो, सो यसले ट्रु पनि प्रिन्ट गर्यो। अब यो त ट्रु भए पनि नभए पनि सिधा डाउनको त एक्जिक्युट त हुन्छ नि त। यो लाइन चलिसके पछाडि यो त कहाँ गयो, थर्ड लाइनमा गयो, यसले प्रिन्ट फल्स गरेको छ, सो ट्रु पनि आयो फल्स पनि आयो हो। हामीलाई के मात्र आउनु पर्थ्यो, ट्रु मात्रै आउनु पर्थ्यो। सो अब is even odd हुँदाखेरि त त्यो भित्रको if true भएन, अड भएको यो 21 गएको केसमा त यो ट्रु भएन, सो प्रिन्ट चलेन, सिधै यहाँदेखि एक्जिक्युसन प्रिन्ट फल्सको यसमा चल्यो। सो यो अडको केस त मिलायो यसले, 21 आउँदाखेरि फल्स, यो लास्टको आउटपुट आएको हो लास्टको, तर 20 आउँदाखेरि त दुईवटा आउटपुट आयो। सो यो केसमा चाहिँ रिटर्न चाहिँ बढी प्रिफर गरिन्छ प्रिन्टभन्दा, बुझिन्छ हेर्नु है। मैले तपाईँहरूलाई यहाँ दुईवटा कुरा भनेको छ, बुझ्नु पऱ्यो। फर्स्टमा यतिलाई एउटै आँखाले हेर्नुहोस् तपाईँहरू, होइन प्रिन्ट गर्नु र यसमा हेर्नु है, फङ्सनभित्र प्रिन्ट गर्यो भने बाहिरपट्टि फङ्सनलाई कल मात्र गर्ने भनेको फङ्सनको नाम बोलाउँदा मात्रै भयो। फङ्सनलाई भित्रपट्टि रिटर्न गर्यो भने बाहिरपट्टि प्रिन्ट गर्ने, यो थियो। दुइटै कुरा सेम हो, तर डिफ्रेन्स कहाँनिर छ त भन्दाखेरि रिटर्न चाहिँ चल्यो भने यो हेर्नु, अब यो यस्तो केसमा यो प्रिन्ट राख्दाखेरि यसले दुइटाको यो गलत आउटपुट दियो। फर्स्टको 20लाई के भन्यो, ट्रु पनि भन्यो फल्स पनि भन्यो। किन भन्दा if condition true भयो, भित्रको एक्जिक्युट भयो, अनि फेरि डाउनको पनि एक्जिक्युट भयो, यो प्रिन्ट फल्स पनि एक्जिक्युट भयो, बुझिन्छ। तर यो केसमा चाहिँ यो ट्रु भएर यो रिटर्न चलिसक्दा फङ्सन के हुँदो रहेछ त, यो लाइन रिटर्न भएपछि एक्जिक्युसन डाउन जान्न भनेपछि रिटर्नले चाहिँ भ्यालु फङ्सनलाई रिटर्न गर्यो र एक्जिट हुन्छ कोड। अब हेर्नु ल, इमेजिन गर्नु कुनै पनि फङ्सनभित्र 100वटा प्रिन्ट छ भने तपाईँले खोजिरहेको भ्यालु भेट्यो भने पनि प्रिन्टले त अरू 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 पनि चल्दै त जाने हो नि त। तर रिटर्नको फाइदा के छ, यदि खोजेको भ्यालु ठ्याक्क भेट्यो भने एक्जिक्युट डाउनतिर हुनै परेन, त्यो भ्यालु रिटर्न हुन्छ, सक्यो है, एक्जिक्युसन रोक्यो त्यहाँनिर। भनेको खोजेको भ्यालु ठ्याक्कै भेटिसक्दा फङ्सनलाई रिटर्न भयो भने त के हुने रहेछ, एक्जिक्युसनै रोकिन्छ है। भनेपछि हामीले रिटर्न भनेको फर्स्टमा के बुझ्नु पऱ्यो, प्रिन्ट जस्तै हो भन्नुको मतलब नर्मल केसेसमा प्रिन्टले जे गर्छ रिटर्नले पनि त्यही गर्छ। एउटै डिफ्रेन्स, फङ्सनभित्र प्रिन्ट छ बाहिर प्रिन्ट नगर्ने, फङ्सनभित्र प्रिन्ट छैन रिटर्न छ भने बाहिरपट्टि प्रिन्ट गर्ने, यति हो फर्स्ट केसको डिफ्रेन्स चाहिँ। प्रिन्ट र रिटर्न इक्विभ्यालेन्ट कुरा हो, प्रिन्टले गर्ने काम रिटर्नले पनि गर्छ। जस्तो हामीले हिजोको फङ्सनहरूमा हेरौँ, त्यो दुईवटा भएकोमा नहेरौँ है, दुईवटा, किनभने रिटर्नले त एक्जिट गराउँछ भनेको छ। जस्तो हामीले अस्ति केही गरेको छ यसमा, ठुलो खाले फङ्सन युज गरेर यहाँ हेर्नु, डिफाइन प्ले गेम यस्तो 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 छ। अब यहाँनिर मैले कार is already started, यसलाई मजाले रिटर्न गर्न मिल्यो, प्रिन्ट हटाएर यहाँ रिटर्न गर्न पनि मिल्यो होइन। कमान्ड स्टार्ट यसमा पनि मैले के गर्न मिल्यो, रिटर्न गर्न मिल्यो। ओहो के भयो फेरि, ल यसमा पनि मैले के गर्न मिल्यो, रिटर्न गर्न मिल्यो। यो सेम कुरा हो, यो कोड पनि चलाउँदा चल्छ, तर यसमा प्ले गेम कल गर्ने बेलामा अब भित्र रिटर्न भएपछि बाहिर प्रिन्ट गरेँ मैले हो। सो स्टार्ट दिएँ त आयो कार स्टार्टेड, चल्दो रहेछ हो। अब यहाँ हेर्नु, यसमा कार स्टार्टेड आएर किन एक्जिट भयो बुझ्नु पऱ्यो है। जस्तो प्ले गेम फङ्सन कल भएको थियो, हेर्नु त रिटर्न चलेको हो, यो रिटर्न चलेको थियो नि त होइन। रिटर्न चलिसक्दाखेरि यसले भ्यालु रिटर्न गरिदिइसक्दा डाउन एक्जिक्युट हुनै पाउँदैन भनेको फङ्सनै एक्जिट भयो भनेको। रिटर्न चाहिँ एउटा केसमा कुनै फङ्सनले कुनै भ्यालु हामीलाई रिटर्न गर्दैछ भने त्यो स्पेसिफिक केसमा लेखिन्छ। नभए अब नर्मल कोडमा चाहिँ तपाईँहरूले जस्तो फर इक्जाम्पल मैले केही बनाएँ, डिफाइन एड नम्बर छ, एड दुईवटा नम्बरलाई एड टु नम भन्ने फङ्सन छ, यसले नम वान लिन्छ, यसले नम टू लिन्छ। जम्मा के छ, प्रिन्टभित्र num one plus num two छ हो, नम्बर वान र नम्बर टूलाई जोड्ने। अब मैले के छ फङ्सनको नाम होइन है, अब यो फङ्सन कल गर्नु पऱ्यो, एड टु नम गरेँ र मैले यहाँ दुईवटा नम पठाउनु पऱ्यो हो, नम्बर जस्तो 4 र 5 दिएँ भनेपछि 9 आयो यसले हो। अब यही 9 आउन मैले यही कपी गरेँ, यहाँ राखेँ, यो प्रिन्टलाई हटाएँ, रिटर्न गरेँ, रिटर्न num one plus num two गरेँ, भित्र रिटर्न भएपछि बाहिरपट्टि के गरेँ। अब हेर्नु यो जुपिटरमा चाहिँ आउँछ, गुगल कोल्याबमा आउँछ लास्ट लाइन अटो प्रिन्ट भएर, तर भिएस कोडहरूमा आउटपुट देखिँदैन यसको। त्यही भएर कन्भेन्सन के बनाउनु पऱ्यो, भित्र रिटर्न छ बाहिर प्रिन्ट लेख्ने। हेर्नु त ए यो काम प्रिन्टले गरेको थियो, यो रिटर्नले, सेम कुरा हो प्रिन्ट र रिटर्न, तर कहाँनिर चाहिँ डिफ्रेन्ट हो भन्दाखेरि यदि भित्रपट्टि मल्टिपल रिटर्नहरू यसरी युज भएको छ भने चाहिँ एउटा रिटर्न फर्स्टमा जुन रिटर्न चल्यो फङ्सन एक्जिट भयो, तर प्रिन्टहरू त मल्टिपल प्रिन्टहरू पनि चल्न सक्छ, बुझिन्छ है। सो यो केसमा चाहिँ प्रिन्ट र रिटर्न फरक छ, बुझिन्छ है। अब हामीले एट the same time अहिले चाहिँ क्लिन कोडिङ पनि पढ्दैछौँ भनेको कोडलाई सकभर छोटो बनाउने। जस्तो यो केसमा हामीलाई ट्रु र फल्स चाहिएको थियो, बुलियन भ्यालु चाहिएको थियो भनेपछि त्यत्रो पनि गरिरहनु परेन। डिफाइन मैले इजी पनि गरेँ, नम गरेँ होइन, रिटर्नै सिधै नम मोडुलो नमको मोडुलो 2 0 छ भनेर रिटर्न गर्दाखेरि यसले नै मलाई ट्रु फल्स दिन्छ क्या। त्यही भएर मैले इजी पनि गरेँ र के गरेँ, 20 गरेँ। हेर्नु त ट्रु आयो, ट्रु आयो हो। अब यसलाई मैले प्रिन्टबाट गर्नु पऱ्यो भने डिफाइन इजी पनि गरेँ, नम गरेँ, यहाँनिर प्रिन्ट नम मोडुलो 2 चाहिँ 0 हो भनेर प्रिन्ट गरेँ होइन। अनि यहाँ मैले के गरेँ, इजी पनि कल गरेँ, 20 दिएँ, यसले पनि के दियो, ट्रु दियो। अब हुन्छ के भन्दा num modulo 2 equals to equals to 0 हो भनेर कम्पेयर गर्दाखेरि त मलाई बुलियन रिजल्ट आउँछ, ट्रु कि फल्स आउँछ हो। नम त यहाँ डिफाइन छैन, ल हामीले के पठाएको थियो 20, हेर्नु त 20 मोडुलो 2 0 हो भन्दा ट्रु आउने रहेछ। सो यहाँनिर पनि त त्यही भयो, यो 20 कहाँ गयो, नममा गयो, अनि 20 modulo 2 equals to equals to 0 भनेको के रहेछ त, यति भनेको ट्रु हो कि होइन, माथिबाट के आयो हेर्नु त, ट्रु आयो। अनि ट्रु प्रिन्ट गरेपछि के हुने भयो, यहाँनिर ट्रु भयो, सो ट्रु प्रिन्ट भयो, त्यही केस हो। सो सेम कुरा हो है। अब हेर्नु है, मैले तपाईँहरूलाई यहाँ दुईवटा कुरा बुझाएको छ, क्लिन कोडिङ बुझाएको छ। फर्स्टमा हामी क्लिन कोडिङमा फोकस हौँ। क्लिन कोडिङ भनेको के हो भन्दाखेरि जस्तो सुरुको फङ्सन हेर्नु त, सुरुमा मलाई जम्मा रिजल्ट के चाहिएको थियो, इभन नम्बर छ भने इभन रिटर्न गर्ने, अड छ भने अड रिटर्न गर्ने। अब यसको अझ हामीले सुरुमा यसलाई अझै अब लङ यस्तो पनि गरिन्छ है, elif num modulo 2 equals to equals to 1 छ भने पनि यो कुरा भयो हो। 1 छ भन्नुको अर्थै अर्को के पनि हो, नम मोडुलो 2 चाहिँ 0 छैन, not equals to भनेको चाहिँ एक्सक्लामेसन इक्वल्स टु लेखिन्छ है, यो पनि सेम कुरा हो। ल हेर्नु, फर्स्टमा नम्बरलाई डिभाइड गर्दा 0 आयो, ट्रु इभन भयो, 1 आयो अड भयो, सो ट्रु र फल्स आयो, ठिक छ। यो यसमा हामीले के छुट्यायौँ, यसमा यही convention equals to equals to 1 एकसँग बराबर छ भन्नु र not equals to 0 भनेको 0सँग बराबर छैन भन्नु कुरा एउटै हो, किनभने दुइटै त अप्सन छ, कि 0 छ कि 1 छ। यो एक्सक्लामेसन इक्वल्स टु भनेको चाहिँ के रहेछ त, not equals to है। एक्सक्लामेसन यसरी लेखौँ, एक्सक्लामेसन इक्वल्स टु भनेको मिन्स not equals to, बुझिन्छ हो। यो डबल इक्वल्स टु भनेको चाहिँ के हो त, इक्वल्स टु हो, म्याथमा भए जस्तो इक्वल्स हो, अनि not equal भनेको चाहिँ यो हो। सो जिरोसँग यो दुइटै केसेस भयो। अर्को हामीले यसमा के छुट्यायौँ भन्दाखेरि if एल्समा हामीले के जानेको थियो, यदि दुईवटा मात्र ब्लक छ भने चाहिँ if elif, if र एलिफ त दुइटैलाई कन्डिसन चाहिन्छ, if condition elif condition. So त्यसलाई छुट्याउने तरिका के छ, सेकेन्ड ब्लकलाई एलिफ नलेख्ने एल्स लेख्ने। सो यसमा एल्स इम्प्लिमेन्ट गऱ्यौँ हामीले, यो पनि ठिक छ। अब योभन्दा थर्डमा हामीले के गर्यौँ, हामीले त ट्रु र फल्स रिटर्न गरिरहेको छ बुलियनमा, बुलियन भ्यालु भनेपछि यसरी प्रिन्टै पनि गरिरहनु पर्दैन, के गर्न मिल्यो, सिधै नमको चाहिँ बुलियन भ्यालु चेक गर्दा पनि आइहाल्छ है, किनभने यसले भनेको के, नम मोडुलो 2 0 छ भने यसले ट्रु दिन्छ, नभए फल्स दिन्छ। सो यो कोड नै लेख्नु, यो कोडकै क्लिन कोड चाहिँ यो हुन्छ, राम्रो बेटर स्टाइल, बुझिन्छ। सो हामीले हेर्नु त यो दुईवटा त हामीले हिजै आउट गरिसक्यौँ है, यो रङ भयो, आउटपुट सही आए पनि यो गलत हो, किन भन्दा सेकेन्ड ब्लक एलिफ छ जुन एल्स लेख्छौँ हामी, यो पनि गलत भयो, सेकेन्ड ब्लक एलिफ छ, यो ठिक छ, यतिको एल्स ठिक छ। तर यसलाई अझै सर्ट के बनाउन मिल्छ, बुलियन भ्यालु ट्रु र फल्स आउटपुट चाहिएको छ भने यसरी म्यानुअल प्रिन्ट गरिराख्नु पर्दैन, प्रिन्टभित्र ट्रु लेखिरहनु पर्दैन, किनभने बुलियन भ्यालु त कम्प्युट हुँदाखेरि आउने भ्यालु नै ट्रु र फल्स हो। सो हामी त्यही कम्प्युटलाई नै सिधै हालिदियो भने नै त्यसले यहाँ मलाई के दिन्छ, कि ट्रु दिन्छ कि फल्स दिन्छ। सो बुलियन भ्यालु चाहिँ कहिले पनि प्रिन्ट ट्रु गर्नु पर्दैन है, कहिले पनि ट्रुलाई प्रिन्ट गर्नु पर्दैन। ट्रु भनेको इक्वल छ कि छैन भनेर चेक गर्दा अटोमेटिक आउँछ ट्रु र फल्स हो। त्यो कन्सेप्ट युज गर्दाखेरि इक्वल छ कि छैन हेर्दाखेरि अटोमेटिक आउँछ। सो यो ट्रु आउँदा प्रिन्ट ट्रु हुन्छ, यो फल्स हुँदा प्रिन्ट फल्स हुन्छ। सो यसको क्लिन कोड चाहिँ यो हुन्छ, क्लिनेस्ट कोड यो भयो है, यसको क्लिनेस्ट कोड। यो क्लिनर मात्र हो, माथिको त क्लिन भयो होला, यो क्लिनर मात्र हो, यो क्लिनेस्ट भयो भने चाहिँ हामीले यो प्र्याक्टिस जान्नु पर्यो एउटा। अर्को भनेको रिटर्न बुझ्यौँ हामीले, जस्तो माथिको फर्स्ट ब्लक सम्झिनु, यही कोडलाई हामीले यो प्रिन्टलाई रिटर्नबाट गर्न खोज्यौँ भने त्यसको यो हुन्छ रिटर्न इक्विभ्यालेन्ट हो। अब यो प्रिन्ट यसरी त प्रिन्टले त काम गर्दैन रहेछ, रङ दियो है, this will give wrong result.
Here return is more powerful than print. अब यसरी त यो प्रिन्टले त गर्न नसक्ने रहेछ, तर रिटर्नले चाहिँ यसरी पनि गर्न सक्छ। हो, रिटर्नको बेनिफिट्स चाहिँ यो हो ओभर प्रिन्ट। बुझिन्छ? यसमा के क्वेसन्स छ कसैलाई सोध्नुहोस् छ भने। ल, सो हामीले फर्स्टमा के बुझ्नु पर्यो भन्दाखेरि अस्ति हामीले स्टेटमेन्टहरू ब्रेक पढ्यो एउटा, जसले लुप ब्रेक गर्थ्यो हो। त्यस्तै कन्टिन्यू पढ्यो जसले लुपलाई एक्जिट गर्थ्यो। पास भन्ने पढ्यो जुन चाहिँ अब सोच्दैछु भने यो चाहिँ जहिले पनि बुझ्नु पर्यो are use in loops, यो लुप्समा युज हुने कुरा हो। रिटर्न चाहिँ बुझ्नु पर्यो is use in function, यो चाहिँ जहिले पनि फङ्सनलाई भ्यालु रिटर्न गर्नलाई युज हुन्छ। सो यति कुरा बुझ्नु पर्यो। लुपमा आउने ब्रेक र कन्टिन्यू, फङ्सनमा आउने चाहिँ के त रिटर्न। यति नै हो मेन कुरा। अब यो पास चाहिँ जताततै आउँछ, यो पास भन्ने चाहिँ हैन, यो चाहिँ लुपमा पनि आउँछ। Can be used in any block of code भनेको के केमा, if else, conditional स्टेटमेन्टमा, लुपमा हैन। पछि हामी एक्सेप्सन ह्यान्डलिङ पढ्छौँ, यसमा, क्लासेसमा, जेमा पनि यो चाहिँ युज हुन्छ। अनि इभन फङ्सनमा, if एल्समा, लुपमा, अनि केमा पनि, फङ्सनमा पनि हैन। सो यो पास चाहिँ जेमा पनि युज हुन्छ। ब्लक अफ कोड भनेको लास्टमा कलन लागिसक्यो भने यहाँ चाहिँ पास चाहिँ युज गर्न मिल्यो मजाले, यसरी एरर आउँदैन हैन। पास जेमा पनि मिल्यो। ब्रेक र कन्टिन्यू चाहिँ स्पेसल्ली हैन, लुप्समै मात्र युज हुन्छ ब्रेक र कन्टिन्यू। त्यस्तै रिटर्न चाहिँ कहाँ युज हुन्छ, फङ्सनमा मात्र युज हुन्छ रिटर्न। यति बुझ्यो है। अब आज हामी फङ्सनल प्रोग्रामिङ हेरौँ। यसमा चाहिँ हामी आज म्याप, फिल्टर र जिप हेर्छौँ है, रेड्युस पनि हो। यति कुरा हेर्छौँ। यो भनेको के हो फर्स्टमा बुझ्नु है। जस्तो मैले एउटा क्वेसन दिएँ, write a program that doubles the value of a number. कुनै पनि भ्यालु नम्बरलाई चाहिँ इनपुट दियो भने डबल गर्छ अरे भनेपछि मैले ल डिफाइन मल्टिप्लाई बाई 2 भन्ने फङ्सन बनाएँ, दुईले मल्टिप्लाई गरेँ, एउटा नम्बर लियो हो। यसले के गर्यो, प्रिन्ट गर्यो ल नम स्टार 2 भनेको दुईले मल्टिप्लाई गर्दा डबल आयो हैन। अथवा ल ठिक छ, अब मैले मल्टिप्लाई बाई 2 गरेँ, दुईले मल्टिप्लाई गरेँ, यहाँनिर 8 दिएँ, अब 16 आउनु पऱ्यो। मल्टिप्लाई हेर्नु त 16 आयो, ठिक छ। यहाँनिर त्यस्तै मैले 5 दिएँ भने 10 आयो, यो ठिक छ। अब हामी यो लेख्न छोड्छौँ है, प्रिन्टभित्र लेख्न छोड्छौँ। यसमा के युज गर्छौँ हामी, रिटर्न, किनभने हामीले प्योर फङ्सन पढिसक्यौँ। हामी अब फङ्सनभित्र प्रिन्ट खासै लेख्दैनौँ, फङ्सन बाहिर फङ्सनलाई प्रिन्ट गर्छौँ। सो यो सेम कुरा भयो। अब हेर्नु है, मैले सेम कोडलाई लिस्ट अफ भ्यालुजमा गर्ने भएँ भनेको यहाँनिर एउटा नम्बर होइन कि यहाँनिर मलाई 2 3 4 5 चाहियो, यो सबै नम्बरको डबल चाहियो भने मैले रन गर्दा हेर्नु त आउटपुट के आयो, 2 3 4 5 भन्ने लिस्टलाई त यो लिस्ट त यहाँ माथि गयो हो, नममा गयो। नम लेख्दैमा त्यहाँ नम्बर जानुपर्छ भन्ने होइन है। अस्ति मैले भने यो प्यारामिटर हो, यहाँ जे लेख्नुहोस्, आफ्नो नाम लेखे पनि फरक चाहिँ पर्दैन है, यो कुरा फरक पर्दैन। सो यतिले मलाई कुनै पनि लिस्टलाई इन्टिजरले मल्टिप्लाई भयो भने त त्यो त दुईचोटि आउँदो रहेछ है, उसले बुझ्दैन यो भित्रको इलिमेन्टलाई मल्टिप्लाई हो भनेर हो। सो यो केसमा अब के युज गर्नुपर्छ भन्दा लुप युज गर्नुपर्छ। लुप कसरी गर्ने, डिफाइन मल्टिप्लाई बाई 2 गरेँ मैले, दुईले मल्टिप्लाई गरेँ, यहाँ एउटा एलआई लिस्ट लिएँ मैले। अब म रिटर्न गर्छु नम। अब यहाँ रिटर्न सिधै गर्न मिलेन, किन मिलेन, एकैचोटि गर्दाखेरि त झ्याप्पै टोटल डेटालाई नै मल्टिप्लाई हुँदो रहेछ, यस्तो आउटपुट आउँछ। मलाई त चाहिएको छ कि 4 6 8 10 सबै भित्रको डेटाको डबल डबल चाहिएको छ। अब यो केसमा सबैलाई चाहिन्छ भने मैले लुप लाउनु पऱ्यो भने चाहिँ फर आइटम इन एलआई लिस्टमा भएको आइटमहरू चाहिँ हो के गर भन्दाखेरि प्रिन्ट, ल मैले प्रिन्टै गरेँ अहिलेको लागि, भरे म रिटर्न लान्छु। प्रिन्ट के गर, आइटमलाई 2ले मल्टिप्लाई गर्दै प्रिन्ट गर हो। सो म अब यहाँनिर मल्टिप्लाई बाई 2 गरेँ मैले, र मलाई यहाँनिर यो मैले लिस्ट दिएँ 2 3 4 5 4 6 8 10 त आयो, तर यो लुप चलेकोले गर्दाखेरि फर आइटम इन एलआई गर्दा सुरुमा एलआईको 2 गयो होइन, एलआईमा त टोटल डेटा गएको छ 2 3 4 5 गएको छ। सो फर आइटम गर्दा 2 लियो, अनि 2लाई 2ले मल्टिप्लाई गरेर 4 रिटर्न गर्यो। त्यस्तै फेरि अर्कोचोटि 3 गयो, 3लाई 2ले मल्टिप्लाई भयो 6 रिटर्न भयो। एउटै ठाउँमा भएन। अब एउटै ठाउँमा चाहियो मलाई भने म यहाँ एउटा डबल लिस्ट लेख्छु ल, double list equals to empty गर्छु, खाली छ सुरुमा। र फर आइटम इन एलआई, एलआईमा आइटम गयो कुनै भने चाहिँ म के गरिदिन्छु, डबल लिस्टमा अपेन्ड गर्दै जान्छु। के अपेन्ड गर्छु, त्यसलाई 2ले मल्टिप्लाई गरेर अपेन्ड गर्छु। हेर्नु यहाँनिर प्रिन्ट भएन हो, किन भएन, प्रिन्ट गरेकै छुइनँ। सो फर लुप सकिए पछाडि मैले डबल लिस्टलाई के गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो। हेर्नु त 4 6 8 10 आउटपुट आयो, मैले सोचे जस्तो सबैलाई डबल डबल भएर आयो हो, 4 6 8 10 आयो। अब यसकै इक्विभ्यालेन्ट रिटर्न लेख्ने भनेको छ। सो यो प्रिन्ट हटाउँछु म, यहाँ के गर्छु, रिटर्न गर्छु। त्यस्तै यहाँनिर म अब के गरिदिन्छु, प्रिन्ट गरिदिन्छु। यो कुरा सेम हो, अहिले गरेको र अघि गरेको कुरा के हो, सेम हो है। र तपाईँहरूलाई यहाँ अलिकति उ लाग्छ भने म यसलाई यहाँ राखिदिन्छु। ल हेर्नु, यो युजिङ माथिको युजिङ प्रिन्ट थियो, यो युजिङ रिटर्न भयो। अब यो प्रिन्टको यो जहिले पनि ट्याब चाहिँ यो मैले किन फर लुप मुनि लेख्छु भन्दाखेरि भनेको के हो भन्दा फर लुप सकि हैन, डबल लिस्टमा अपेन्ड गर्दैछ, टूले भ्यालु हाल्दै भनेको चारैवटा सकियो। चारैवटा सकिसकेपछि यो चारचोटि घुमेपछि एक्जिक्युसन कहाँ आयो त? यहाँ आयो। अनि प्रिन्ट हो भनेको लास्टमा प्रिन्ट फाइनल रिजल्ट। त्यही भएर लुपहरूको सिधा मुनि लेखेको देखिन्छ है प्रिन्टहरू। अब यहाँ राख्यो भने त हरेकचोटि प्रिन्ट हुन्छ। हेर्नु, फर आइटम इन एलआई गर्दाखेरि डबल लिस्टमा अपेन्ड गर, प्रिन्ट गरिहाल भनेपछि सुरुमा मलाई लिस्टमा 4 आउने भयो, त्यसपछि 4 र 6 आउँछ, अनि 4 6 8 आउँछ, 4 6 8 10 आउँछ। सुरुमा 4 आयो, 2 गएको थियो, डबल भयो, प्रिन्ट भइहाल्यो, 4 आयो। फेरि अर्कोचोटि 4 3 गयो, डबल भयो, 4 र 6 आयो। त्यस्तै के गयो अब? 4 गयो। 4 जाँदाखेरि अहिलेको करेन्ट लिस्टमा त 4 र 6 छ नि त। सो फर आइटम इन एलआईमा अब 4 गएको थियो, डबल लिस्टमा त के छ? 4 र 6 छ भने चाहिँ अपेन्ड हुँदा लास्टमा 8 अपेन्ड भयो। त्यस्तै 5 जाँदाखेरि फेरि घुमेर डबल लिस्टमा अपेन्ड 5 हो, अनि प्रिन्ट पनि हो भने चाहिँ यो सबै आयो। अब हेर्नु, यो सबै होइन, मलाई लास्टको मात्र चाहिएको छ भने चाहिँ लुपभित्र प्रिन्ट होइन कि लुपको सिधा तल हुनुपर्छ यो प्रिन्ट जहिले पनि। अब यो काम गर, बुझिन्छ है, लास्टको भ्यालु फाइनल रिजल्ट आउने कुरा हो। अब यहाँनिर सम्झिनु त ल, कुनै पनि नम्बरलाई यहाँ ध्यान दिने, कुनै पनि नम्बरलाई डबल गर्नुपर्दा चाहिँ म त्यो नम्बरलाई त सिधै गर्न सक्ने रहेछु, तर कुनै पनि डेटा स्ट्रक्चरलाई हामीले 8वटा डेटा टाइपमा के के पढेको थियो? इन्ट, फ्लोट, बुल, र यसलाई हामीले छुट्टै पढेको थियो string, list, tuple, set, dictionary. So यो कोडले यिनीहरू सिङ्गल नम्बरलाई त काम गर्यो, तर धेरैवटा डेटा आउनेलाई काम गर्दैन रहेछ, बुझिन्छ है। किनभने अहिले लिस्ट आउँदाखेरि लिस्टमा यो माथिको कोडले काम हेर्नु त गरेन, किन भन्दा धेरैवटा डेटा छ, सो धेरैवटालाई प्रोसेस गर्नु पऱ्यो लुप लगाएर। अब म्यापले चाहिँ यही कामलाई छोटो बनाइदिन्छ। भन्नुको मतलब यो छ मेरो मल्टिप्लाई बाई 2 रिटर्न छ। अब यहाँ म प्रिन्ट के गर्छु? लिस्ट बना एउटा, म्याप गर मल्टिप्लाई बाई 2 भन्ने फङ्सनसँग, जसमा चाहिँ डेटा के पठाइदिए 2 3 4 5। Print list map multiply by 2 2 3 4 5, अझै एउटा, ल हेर्नु 4 6 8 10 आयो। भनेको हाम्रो कुनै पनि नम्बरलाई जसरी मल्टिप्लाई हुन्थ्यो त्यसरी नै लिस्टलाई नै मल्टिप्लाई भयो। के युज गरेपछि? म्याप युज गरेपछि। यसमा के क्वेसन्स छ? कसैलाई के क्वेसन्स छ यसमा?
सर, म्यापले चाहिँ के गरिरहेको खासमा?
हो, अब म्यापले के गरिरहेको त्यो हेर्नु पऱ्यो है वेब बोर्डमा। ल हेर्नु, यहाँ है, जस्तो हामीले यो कोडको आउटपुट यो त नम्बरलाई थियो, यसरी त यो फेल खायो। सो यो एउटा तरिका थियो, अनि यसकै रिटर्न हो यो त, यो ध्यान नदिउँ, एउटा है, यो दुइटामा एउटा हेर्नु भनेको फङ्सन डिफाइन भयो, फङ्सनभित्र लुप पनि लाग्यो हो, लुप लाग्यो, लुप लाग्नु अगाडि एउटा एम्प्टी लिस्ट क्रिएट गरियो र लुप लगाएर त्यो एम्प्टी लिस्टमा थप्दै थप्दै गयो। भन्नुको मतलब के भयो त? अब यहाँ हेर्नु, हाम्रो डेटा के छ? 2 3 4 5 छ, हाम्रो डेटा छ 2 3 4 5 भन्ने डेटा छ। अब यसमा लुप लाउनु भनेको चाहिँ मैले यसलाई आइटम स्टार 2 गरेको छु फर लुप लगाएर। हेर्नु है, यहाँ मैले लुप लगाएँ, के लुप लगाएँ? फर लुप लगाएँ। फर लुप लगाउँदाखेरि सुरुमा यसले अटोमेटिक केलाई लिन्छ? 2लाई लिन्छ। सो फर्स्टमा के आयो? 2 आयो। फर लुप लगाउँदाखेरि एउटा मैले लजिक के लगाएको छु भनेको कुनै पनि डेटा आयो भने त्यसलाई 2ले मल्टिप्लाई गर हो, 2ले मल्टिप्लाई गर। र हेर्नु डेटालाई 2ले मल्टिप्लाई गर र त्यो चाहिँ एउटा एम्प्टी लिस्टमा जोड्दै जा भनेपछि यहाँ एउटा डबल लिस्ट भन्ने एम्प्टी लिस्ट क्रिएट गरेको छ हो। सो डबल लिस्ट भन्ने एउटा एम्प्टी लिस्ट क्रिएट गरेको छ र यहाँबाट आएको रिजल्ट चाहिँ यसमा के गर्दैछ? अपेन्ड गर्दैछ। सो फर्स्टमा 2 मल्टिप्लाई भएर कति आयो? 4 आयो। त्यस्तै नेक्स्टचोटि के आउने भयो? 3 आयो हैन, नेक्स्टचोटि के आयो? 3 आयो। सो 3 आउँदाखेरि यही लजिक लाग्यो। सो अब के एड भयो? 6 भयो। अपेन्ड भनेको त लास्टमा 4को लास्ट पछाडि के भयो? 6 भयो। त्यस्तै 8, 4 आउँदा 8 भयो र 5 आउँदा 10 भयो। यो चारवटा कुरा हो, बुझिन्छ है। अब भनेपछि यो कतिचोटि चल्यो भन्दाखेरि यो सुरुमा बुझ्नु पऱ्यो, यो चल्छ चारचोटि हो। यो प्रोसेस चाहिँ चारचोटि घुम्नु पऱ्यो, किनभने लुपमा छ, एकचोटि घुम्दा 2 ल्याउँछ, दुईचोटि घुम्दा 3 ल्याउँछ हैन। त्यसरी यो कतिचोटि घुम्यो? चारचोटि घुम्यो। यो थियो लुपको कन्सेप्ट। अब फङ्सनल प्रोग्रामिङ म्यापको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि 2 3 4 5 भन्ने डेटा छ, 2 3 4 5 हो। अब यो लिस्टमा छ, यो डेटालाई म्याप गर्नु भनेको चाहिँ म्याप गरेपछि हेर्नु त यहाँनिर मैले म्याप युज गरेँ र यहाँ सुरुमै लिस्ट गरेको छ भनेको आउटपुटमा एउटा लिस्ट भन्ने डेटा बना। आउटपुटमा के बनाउने? लिस्ट बनाउने, एम्प्टी लिस्ट। र म्याप गर्नु भनेको चाहिँ हामीले लिस्ट बनाएको छ फर्स्टमा। अब म्याप गरेको छ भनेको इनपुटको चारैवटा डेटालाई आउटपुटसँग म्याप गर भनेको यो इनपुटको डेटालाई आउटपुटसँग म्याप गर। यसरी भनेको चारवटा छ इनपुटमा भने आउटपुटमा पनि कतिवटा? चारैवटा एम्प्टी स्पेस क्रिएट भयो। यहाँ चारवटै हुनुपर्छ है, ध्यान दिनु, यो चारैवटा बस। अब लजिक चाहिँ के लगा भन्दाखेरि लजिक मल्टिप्लाई बाई 2 भन्ने फङ्सनमा लजिक छ। लजिक के छ? नम्बरलाई 2ले मल्टिप्लाई गर्ने हो। सो यहाँनिर लजिक लाग्यो सबैमा नम स्टार 2 भनेको सबैलाई के गर्ने? 2ले मल्टिप्लाई गर्दै लाने लजिक लाग्यो। सो 2 मल्टिप्लाई भएर यहाँनिर के भएर आयो? 4 भएर आयो यसमा हो। त्यस्तै 4 के भएर आयो? 6 होइन, 2 4 6, अब कति हुने भयो? ल यो 4 भयो, त्यस्तै 6 भयो, 8 भयो र 10 भयो। यसरी बाङ्गो भयो। कमान्ड जेड जेड डिलिट। ल ल हेर्नु, एकैचोटि यो चारवटा स्पेसमा के भएर आयो, माथिबाट मल्टिप्लाई हुँदै यो चारवटा ठाउँमा बस्यो। भनेपछि हुँदो के रहेछ, लुपमा त्यही काम हामीले फर लुप गर्दा वान बाई वान इलिमेन्ट ल्याउँदै लजिक लाउँदै यहाँनिर आयो। तर त्यही काम हामीले म्यापबाट गर्दा चाहिँ त्यो चारवटा डेटा सिधै आउटपुटसँग म्याप भयो। र आउटपुटमा हामीले के राखेको छ भन्दाखेरि आउटपुटमा त लिस्टमा चाहियो मलाई भनेर लिस्ट बनाइसकेको छ, त्यही भएर लिस्ट आयो। अब यहाँ लिस्टै लेख्नुपर्छ भन्ने छैन, मैले टपल लेख्दा पनि हुन्छ। टपल भनेपछि यो आउटपुट केमा आयो है, टपलमा आयो। त्यस्तै मैले यहाँ सेट लेख्न पनि पाउँछु, बुझिन्छ। यहाँ मैले सेट लेखेँ भने यो आउटपुट केमा आउँछ, सेटमा आउँछ। सो यहाँ डिफाइन भएको चाहिँ आउटपुट डेटा केमा बस्छ, यो आउटपुट केमा बस्ने भन्ने डिफाइन गर्यो त्यसले। लिस्ट राख्दा लिस्टमै बस्यो। अब यही कुरालाई माथि जस्तो मैले यहाँनिर सपोज हेर्नु, यहाँनिर टपल गर्दा गर्नु भनेको लास्टमा टपल बना, सो आउटपुट के आयो, टपल आएको छ, ए टपलमा आयो। अब यहाँ त्यही काम चाहियो भने मैले यहाँ एम्प्टी लिस्टमा यसरी टपल गर्नु पऱ्यो। सो टपलमा त यसरी अपेन्ड हुँदैन, सो एरर आउँछ, tuple object has no attribute append, मिल्दैन रहेछ हो, टपलमा त मिल्दैन रहेछ। तर त्यही काम चाहिँ केमा चाहिँ मिल्यो, यो फङ्सनल प्रोग्रामिङ युज गर्दा चाहिँ मिल्यो। किन मिल्यो भन्दाखेरि यसले चाहिँ सिधै इनपुटलाई आउटपुटसँग म्याप गर्छ, इनपुट हरेक इनपुट चाहिँ आउटपुटसँग म्याप हुन्छ। भन्नुको मतलब अब बुझ्नु पऱ्यो, यो फर लुप चाहिँ घुमेर वान बाई वान गर्ने हो। जस्तो इमेजिन गर्नु चारजना मान्छे मुभीतिर फिल्मतिर चारजना कोही चारवटा बाटोबाट गइरहेको छ भने त्यहाँनिर ल चारजना भिलेनहरूले छेक्नु पऱ्यो भने त चारजना चाहियो नि त भिलेन हो, चारजना भिलेन चाहियो। सो अब एउटै मान्छे युज गरेको छ, चारजना मान्छे जाँदैछ भने त यसले त्यो प्रोसेस त चारचोटि गर्नु पऱ्यो नि त। त्यो चारजना मान्छे डिफ्रेन्ट टाइममा जाँदैछ भने त यसले त त्यही काम के गर्नु पऱ्यो, चारचोटि धुलाई गर्नु पऱ्यो यसले। तर यो भनेको चाहिँ हामी चारैवटा बाटोमा सेम लजिक राखेर सेम लजिक लगाएर राखिरहेको छ। सो यो चारैवटा डेटा जाँदा लजिक सबैको म्याप भइसकेको छ, सो सिधै आउटपुटमा आउँछ। भन्नुको सिधै बुझ्नु पर्दा यो चाहिँ कन्करेन्टली काम हुन्छ भनेको एकैचोटि काम हुन्छ, फास्ट पनि हुन्छ क्या यो चाहिँ, बुझिन्छ। अब यसमा एउटा के बुझ्नु पऱ्यो, इनपुटको नम्बर र आउटपुटको नम्बर चाहिँ बराबर हुनैपर्छ। यसमा चारवटा डेटा थियो, आउटपुटमा पनि चारैवटा छ, त्यही भएर के युज भयो, म्याप युज भएको हो, बुझिन्छ है। सो म्यापभित्र लेखेको यहाँनिर लेखेको चाहिँ यहाँ जहिले लिस्टै हुन्छ भनेर चाहिँ नरट्ने, यहाँ चाहिँ आउटपुटमा के चाहिन्छ त्यो हुन्छ, लिस्ट लेख्दा आउटपुट लिस्टमा आउँछ। यो थियो म्याप। यो म्याप बुझ्नलाई हामीले यो माथिको कोड र यो हेर्नु पऱ्यो है। म्याप यो म्यापले गरेको हो, यो चाहिँ विथआउट म्याप हो। सो अब यसमा हामीले चारवटा यसमा के के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि लजिक सेम हुन जरुरी छ भनेको कुनै पनि नम्बर लिस्ट अफ नम्बर्सलाई डबल पार्ने भने चाहिँ एउटा एम्प्टी लिस्ट क्रिएट हुँदो रहेछ, एकचोटि लुप लाग्दो रहेछ हो, अनि त्यसमा लजिक चाहिँ दुईले मल्टिप्लाई हुँदो रहेछ। तिनवटा काम भएको छ हेर्नु, यहाँ एम्प्टी लिस्ट क्रिएट भएको छ, सबैको पालो आएको छ र लुप यो लजिक चाहिँ दुईले मल्टिप्लाई भएको छ। यसमा हेर्नु, यसमा एम्प्टी लिस्ट क्रिएट यहाँनिर भएको छ, फर लुप चाहिएन। किन चाहिएन भन्दाखेरि सबैलाई पालो पालो गर्ने होइन, म्यापले एकैचोटि झ्याप्प गर्छ। सो यहाँनिर फर लुपको काम यो लुप किन चाहिएन म्यापमा भन्दा त्यो केले गर्छ, त्यो म्यापको फिचरै हो एउटा। अनि यसको लजिक यहाँनिर थियो, यसको लजिक यहाँनिर छ। भनेपछि हेर्नु त तिनटै काम त्यहाँभित्र भएको रहेछ है। सो त्यही भएर यसले जे आउटपुट दिन्छ यसले पनि सेम आउटपुट दिएको छ। अब हामी फिल्टरको सिनारियो हेर्छौँ है। फिल्टर भनेको जस्तो write a program that can choose only even numbers from the given list। भन्नुको मतलब मलाई चाहिँ इनपुटमा 2 3 4 5 दिएको छ भने आउटपुटमा चाहिँ 2 र 4 मात्रै आउनु पऱ्यो इभन। अब मैले यसलाई कोडबाट गरेँ, सो डिफाइन गरेँ, के गर्ने, यसले अन्ली इभन नम्बर छान्ने एउटा लिस्टको फर आइटम इन यसलाई लिस्टमा भएको आइटमहरूमध्ये यदि कुनै पनि आइटमको चाहिँ 2ले डिभाइड गर्दा 0 छ भने चाहिँ म एउटा इभन लिस्ट भन्ने क्रिएट गर्छु, इभन्स, ल इभन्समा अपेन्ड गर्दै जान्छु त्यो आइटमलाई। अनि चाहिँ यहाँ मलाई एउटा इभन्स भन्ने आइटम चाहियो, एम्प्टी लिस्ट चाहियो। अनि यो सकिसके पछाडि म यहाँ के गर्छु, प्रिन्टै गरेँ अहिलेको केसमा प्रिन्ट इभन्स गर्छु। सो अन्ली इभन दिएर मैले यहाँनिर 2 3 4 5 2 3 4 5 दिएँ भने हेर्नु त यहाँ के बिग्रियो भन्नु त ल। फर्स्टचोटि 2 गयो, 2 मोडुलो 2 0 थियो, ट्रु भयो। सो इभन्स डट एपेन्ड भयो, इभन्समा एपेन्ड भयो र प्रिन्ट पनि भइहाल्यो यहीँ मुनि भनेपछि यो प्रिन्टले गर्दा यो 2 आयो। सेकेन्डमा के गयो, 3 गयो, 3 मोडुलो 2 0 होइन, सो एपेन्ड भएन। अब प्रिन्ट इभन्सले अघि 2 छ, सो होइन, यहाँ हेर्नु लुपभित्र एम्प्टी क्रिएट भएको छ, सो एम्प्टी नै आयो यसले। त्यस्तै थर्डमा 4 गयो। अब यो यहाँ हेर्नु, यो प्रिन्ट यहाँ हुँदा के हुन्छ, यो सबै म राखिदिन्छु ल। यो प्रिन्ट योभन्दा एक ट्याबभित्र के हुन्छ, 2 र 4 आउँदो रहेछ भनेको इफ यदि कुनै पनि नम्बर इभन छ भने मात्रै प्रिन्ट त हेर्नु त इफको भित्र बस्यो नि त प्रिन्ट। सो यदि कुनै नम्बर इभन भएको केसमा मात्रै यसले प्रिन्ट गर्यो यो केसमा। तर हामीलाई चाहिने चाहिँ कस्तो हो, यो दुइटै होइन, हामीलाई चाहिने लुप सकिसकेपछि प्रिन्ट हो। हो इभन्स आइटम आइटम इन एलआई इभन्समा अपेन्ड गर आइटम, के मिस्टेक भयो त यहाँ, यो चाहिँ यहाँ हो है, 2 र 4 रहेछ। ल यसको माथि राख्दा के हुन्छ त्यो पनि हेरौँ। लाइन बाई लाइन है, तपाईँहरूले यो हेर्दाखेरि कहिले पनि त्यो हुन्छ नि के हुँदैछ भन्ने बुझ्नलाई चाहिँ अब सिरियल्ली हेर्ने डिफाइन यो फङ्सन मतलब छैन। एउटा इभन भन्ने लिस्ट क्रिएट भयो इभन्स भन्ने, अनि फर आइटम इन एलआई, एलआईमा के गएको छ, यो डेटा गएको छ, सो त्यही आयो यहाँ पनि। अब 2 3 4 5मा फर्स्ट डेटा 2 आयो, 2 मोडुलो 2 0 ट्रु भयो, सो इभन्समा के भयो, एपेन्ड भयो र प्रिन्ट भयो, प्रिन्ट इभन्स गर्दा 2 प्रिन्ट भयो। त्यस्तै 3 गयो, 3 हुँदा यो if logic मिलेन, सो भित्रको चलेन, केही पनि भएन। त्यसरी तपाईँहरू एक एउटा एउटा लाइन बाई लाइन हेर्ने गर्नुहोस् है कोडलाई। ल, यसलाई पनि मैले यसरी राखेँ। ल, फरक यो छ है यो दुइटामा, हेर्नु यो प्रिन्टको फरक है। यहाँ म लेखिदिन्छु know the meaning of indentation भनेको ग्याप है, अगाडि इन्डेन्टेसन भनेको अगाडिको ग्याप, अझ भन्नुपर्दा फ्यु स्पेसेस हुन्छ इन्डेन्टेसनमा। यो जुपिटरले दुईवटा स्पेस राख्छ, एउटा दुईवटा है। अब भिएस कोडहरूमा कुनमा चारवटा होला, सो जे भए पनि ट्याब हान्दाखेरि आउने स्पेस भनेको एउटा इन्डेन्टेसन हो है। सो अझै यसलाई लेख्ने भने ट्याब लेख्दा पनि भयो यसमा पनि हैन। योबाट पनि बुझ्नुहोस्। र हामीलाई चाहिने चाहिँ यो थियो हेर्नु। अब यसलाई मैले फिल्टरबाट कसरी गर्ने भन्दाखेरि म एउटा फङ्सन बनाउँछु अन्ली इभन, यसलाई लेख्छु, लजिक के हो त्यो मात्रै लेख्छु। लजिक के हो, प्रिन्ट यदि कुनै पनि आइटमलाई चाहिँ केले मोडुलो 2 ले डिभाइड हुँदा 0 भयो, यो हो लजिक। सो अब म यहाँ के गर्छु, प्रिन्ट लिस्ट म्याप, कुन फङ्सन एप्लाई गर्ने, अन्ली इभन भन्ने, कमा कुन डेटामा 2 3 4 5 मा आइटम is not defined भनौँ। सो यो आइटम होइन, यहाँ के यो एलआई माथि युज भएको एलआई। ल, मिस्टेक कहाँनिर भयो गेस गर्नु। एक त मैले बाहिरै प्रिन्ट गरेको छ, सो भित्र मैले प्रिन्ट लेखिरहनु परेन है। यो बाहिर भित्र पनि यहाँ बुझ्नु है अझै। ल, डिफाइन is नम लेखेँ मैले, केही गरिनँ, प्रिन्ट यहाँ सपोज 20 गरेँ, अनि फेरि मैले प्रिन्ट बाहिर इज नम गरेँ भने नन आउने हो, यसमा त आएन है, प्रिन्ट कल भएन। हेर्नु यो प्रिन्ट is नमले 20 आयो, भित्रै प्रिन्ट हुँदा हुँदै बाहिर पनि तपाईँले दुईवटा प्रिन्ट युज गर्नुभयो भने चाहिँ यो प्रिन्टको बाहिरको प्रिन्टले नन दिन्छ तपाईँहरूलाई, यो बुझ्नु पऱ्यो। यहाँनिर सो देखिएको यो नन चाहिँ कहाँदेखि ट्रु फल्स ट्रु फल्स यहाँ देखियो जुन, त्यो त्यसरी आइरहेको छ। अब print list map only even यो गरेँ, लिस्ट म्याप। अब हेर्नु है मिस्टेक कहाँनिर हो, आइटमको मोडुलो 2 इक्वल्स टु इक्वल्स टु 0 थियो भने ठिक छ हो। सो यहाँ मैले प्रिन्ट गर्दिनँ, रिटर्न गरिदिन्छु होइन त, ट्रु फल्स ट्रु फल्स आयो। अब मिस्टेक कहाँ भयो यहाँ हेर्नु, अघि मैले के भनेको छ भन्दाखेरि हाम्रो डेटा 2 3 4 5 2 3 4 5 चाहिँ केबाट जाँदैछ, लजिक के लाग्यो, मोडुलो 2 इक्वल्स टु इक्वल्स टु 0। सो चारवटै धर्का यहाँबाट गयो। यो म्याप भइसक्दाखेरि चारवटा इनपुट छ भने चारैवटा आउटपुट आउँछ। सो चारैवटा यहाँनिर आउटपुट आयो। अब यहाँ हेर्नु 1 2 3 चारवटा बसिसक्यो आउटपुटको ठाउँ। किन मैले के युज गरेँ यहाँ, म्याप युज गरेँ हो। सो हाम्रो अहिले इनपुट चारवटा छ, तर मलाई रिजल्ट कतिवटा चाहिएको छ, दुईवटा मात्रै हुन्छ। भनेपछि चारवटाबाट घट्दैछ नि त, चारवटा इनपुटबाट दुईवटा इनपुट आउँदैछ भने चाहिँ त घट्दैछ हो। घट्नु भनेको चाहिँ फिल्टर हुनु हो। सो यहाँ म्याप होइन कि यहाँ म के युज गर्छु, फिल्टर गर्छु, बुझिन्छ। अब फिल्टर हुँदाखेरि चाहिँ जहिले पनि चारवटा इलिमेन्टबाट इलिमेन्ट घट्दैछ भने जहिले के युज गर्ने, फिल्टर युज गर्ने। र इनपुटमा जति छ आउटपुटमा पनि त्यति नै छ भने चाहिँ के युज गर्ने, म्याप युज गर्ने, बुझिन्छ। अब हेर्नु है 2 3 4 5बाट फिल्टर हुनु भनेको 2 3 जहिले पनि 2 3 4 5मा फिल्टर भनेको त यहाँको केही इलिमेन्ट हट्छ क्या। जस्तो अहिलेको केसमा 3 हट्यो होइन, त्यस्तै के हट्यो, 5 हट्यो, 5 हट्यो, आउटपुट के आयो त 2 र 4 आयो। भनेको हामीले पानी फिल्टर गर्दाखेरि त्यहाँबाट त तेल त आउँदैन नि त, पानी फिल्टर हुनु भनेको पानी र त्यहाँ भएको फोहोरमा के फोहोर अड्किन्छ, पानी आउँछ होइन, यो बालुवा ढुङ्गा अड्केर पानी आउला प्योर। सो फिल्टरमा जहिले पनि के बुझ्नुपर्छ भने आउटपुट डेटा चाहिँ इनपुटमा हुनैपर्छ। 2 3 4 5 इनपुट थियो, यही भित्रको कुनै आउटपुट हो। अहिलेको केसमा 2 र 4 आउटपुट हो, 4 र 2 आउटपुट हो भनेपछि 3 र 5लाई फिल्टर गर हो। सो नम्बर घट्छ। एउटा कुरा के बुझ्नु पऱ्यो भने फिल्टरमा होइन, फिल्टर युज गरेपछि आउटपुट इनपुटमै हुनुपर्छ, इनपुटमै आउटपुट हुनैपर्छ। जस्तो अहिले 2 र 4 थियो, त्यो यहाँ छँदैछ यो 2 र 4। अनि अर्को भनेपछि नम्बर घट्छ, नम्बर काउन्ट घट्छ, नम्बरको काउन्ट चाहिँ घट्छ यसमा। जस्तो यसमा चारवटा थियो, यसमा दुईवटा भयो। तर म्याप युज गर्दा हेर्नु है, म्याप युज गरेको केसमा चाहिँ इनपुटमा जे छ आउटपुटमा त्यो आउँछ भन्ने जरुरी छैन। इनपुटमा के थियो 2 3 4 5, आउटपुटमा 4 6 8 10 भनेको यो छ त यहाँ 4 6 8 10 4 त थियो मिस्टेकली होइन। अब क्युब गऱ्यो भने नहोला, स्क्वायर गर्दा नहोला कुनै पनि। जस्तो for example item star star 2 square find गर्ने गरेँ मैले भने त 2को के आयो, 4 आयो, 3को क्युब डबल स्टार भनेको त पावर हो, सो 3 स्क्वायर 9। ल अझ मलाई पावर 3 चाहियो होइन, सो 2बाट के आयो, 2को क्युब 8 आयो, 3को क्युब 27 आयो। हेर्नु त इनपुटमा भएको 2 3 4 5 र आउटपुटमा छ त 2 3 4 5 छैन। सो म्यापले चाहिँ काउन्ट मात्र मिलाउनुपर्छ। Map preserves the number count, कतिवटा छ इनपुटमा आउटपुटमा त्यतिवटै चाहिन्छ। म्याप इनपुटमा भएको डेटा आउटपुटमा घट्दैछ भने फिल्टर। ल आजकोमा केही क्वेसन्स छ कसैलाई? छ भने सोच्नु है, छ भने सोध्नु। यति हो हामीले बाहिर माथिको त्यो पढेको क्लासिकल वे यो थियो होइन। यसलाई फिल्टरबाट युज गर्दा यस्तो भयो, यो दुईवटा ठिक छ। अब कसरी फिल्टर युज हुन्छ थाहा पाउने, 2 3 4 5बाट 2 4 भनेको इलिमेन्ट घट्दैछ, धेरैबाट थोरै आउँदैछ, तर धेरैमै भएको 2 र 4 चाहिँ मलाई आउटपुटमा चाहिएको छ भनेपछि फिल्टर युज गर्ने अभियस। यसलाई केही इलिमेन्ट फिल्टर गर्दा आउटपुट के आउँछ 2 र 4, त्यही भएर यहाँ फिल्टर युज। इनपुटकै डेटा आउँदैछ घटेर भने फिल्टर, यो केसमा नम्बर सेम छ तर आउटपुट फरक आउँदैछ, चारवटाबाट चारवटै आउँदैछ तर केही अपडेट भएर आउँदैछ भने त्यो केसमा के युज गर्ने? म्याप युज गर्ने। यसरी म्याप युज गर्ने, चारवटाबाट चारवटै आउँदैछ, केही लजिक लागेर भने म्याप युज गर्ने। ल, कसैलाई केही क्वेसन्स छ आजकोमा? यही नै थियो है, म्याप र फिल्टरको मेन डिफ्रेन्स चाहिँ यही हो। अनि यो चाहिँ एकदम बढी प्रिफर गरिन्छ। जस्तो हेर्नु त कोड हाम्रो यत्रो कोडलाई यतिमा ल्याइदियो होइन, सो यसले त लुपलाई नै हटाइदियो। त्यही भएर म्याप र फिल्टर चाहिँ प्र्याक्टिसमा ल्याउनु पऱ्यो। ल सोध्नुहोस् केही छ भने कसैलाई केही। ल छैन भने अब अलिकति हामी जिप पनि हेरिदिइहाल्यौँ। जिप भनेको चाहिँ के हो भन्दाखेरि जिपमा चाहिँ खासै ठुलो केही कुरा छैन होइन। जस्तो ए भन्ने लिस्टमा 2 3 4 5 छ, बीमा चाहिँ 5 6 7 8 छ भने चाहिँ मैले print A dot zip B गर्दा कम्बाइन भएर आउँछ है। ओहो, zip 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 list map filter reduce. ए र बी जिप गर्नु भनेको चाहिँ अगाडि लिस्ट राखेकोले एमटी यहाँ बाहिरपट्टि लिस्टै आयो आउटपुट। सो जिप गर, ए र बीलाई जिप गर भनेको ए र बीको इलिमेन्ट जोड्दै जा भनेको, फर्स्टलाई फर्स्ट होइन, सेकेन्डलाई सेकेन्डसँग। जस्तो हाम्रो चेनहरू, यो ज्याकेटको चेन, पेन्टको चेनलाई जिप भनिन्छ नि त। जिप भन्नुको अर्थ के, लेफ्टको ठ्याक्कै जहाँ छ राइटको त्यहीसँग त्यसले जोड्छ हो। लेफ्टको चेनलाई राइटको त्यहीसँग जोड्ने भएकोले त्यसलाई के भनेको जिप हो। सो ठ्याक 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 जोडियो हो। अब यसको अर्को युज केस, जस्तो यहाँनिर चाहिँ बोइज इक्वल्स टु छ, इक्वल्स टु यहाँनिर चाहिँ राम होइन सेम छ। सो यहाँनिर चाहिँ गर्ल्स इक्वल्स टु जोडी बान्ने आयो, बेग्ला बेग्लै लेखेको छ। ल सीता छ, कृष्णको राधा छ ल हो। अब मैले के गर्न मिल्यो, प्रिन्ट लिस्ट बना जिप गरेर के केलाई जिप गर्ने, बोइजलाई गर्ल्ससँग जिप गर्ने भनेपछि यसले कपाल कपाल छुट्याइदियो, राम सीता श्याम राधा, बुझिन्छ है। सो यो थियो जिप। सो जिपको खासै ठुलो केही पनि छैन, इलिमेन्टहरूलाई जोड्न मात्रै हो। अब यसको युज केस चाहिँ जिप चाहिँ कहिलेकाहीँ अब तपाईँले डेटा कलेक्ट गर्दा मान्छेको नाम मात्रै कलेक्ट गर्नुभयो हजारवटा, अनि अर्कोमा सरनेम छ, अब दुईवटा डेटा दुईतिर डेभिएट भयो भने चाहिँ दुईवटा डिफ्रेन्ट फाइलमा कलेक्ट गर्नुभयो भने त्यसलाई टाँस्न कम्बाइन गर्न युज हुने मात्रै हो। यति नै हो जिप भनेको, केही बढी छैन। तर यो म्याप र फिल्टर चाहिँ अलिकति बढी लजिक हो। के हो भन्दा यो लजिक है, यसरी लुपले टर्न बाई टर्न लान्थ्यो, म्याप र फिल्टरले चाहिँ एकैचोटि प्यारालली प्रोसेस गर्छ। ल केही छ आजको?
छैन सर।
ल सबैलाई बुझ्नु नै भयो होला। अब हामी चाहिँ अलिक फास्ट मोसनमा पनि छौँ, सो 1 घन्टाको क्लास इनफै हुन्छ तपाईँहरूलाई है। अब ठिकै छ, 2 घन्टा पनि 2-4 दिन मेरो अहिले अलिकति अफिसमा प्रोजेक्टको लोड अलिकति बढी भएर म भ्याइरहेको छुइनँ। बिस्तारै यसलाई 1.5 घन्टा 2 घन्टा अथवा तपाईँहरूको कति मिल्छ। अब यस्तो 2 घन्टा गर्दा 50 डेजमा सकिन्छ, 1 घन्टा गर्दा 100 डेज लाग्छ। सो धेरै छिटो पढ्नुभन्दा पनि अलिकति ठिक्क ठिक्क नै ठिक होला है। सो तपाईँहरूले पनि एक्सप्लोर गर्नु। जिप आजको म्याप के हो, फिल्टर के हो, आज हेरेको हामीले म्याप के हो, फिल्टर के हो, रिटर्न र प्रिन्ट बिचमा के डिफ्रेन्स छ, प्रिन्ट र रिटर्नमा के डिफ्रेन्स छ, यो कुरा हो। अनि क्लिन कोड भनेको जहिले पनि बुलियन आउटपुट आउँदैछ भने चाहिँ प्रिन्ट अथवा रिटर्न गरिरहनु पर्दैन बुलियनलाई, किनभने बुलियन भनेको कम्पेयर भएर जेनेरेट हुन्छ अटोमेटिक। सो यति कुरा हामीले हेऱ्यौँ।